हजुरहरू पनि त्यस्तो प्यारेन्ट्समा पर्नुहुन्छ जो चाहिँ एउटा बच्चा भइसकेपछि, छोरा होस् या छोरी, एउटा बच्चा भइसकेपछि चाहिँ अब हामीलाई पुग्यो, अब हामीलाई चाहिँदैन अरू बच्चा, अब चाहिँ नबनाउने प्लानमा हुनुहुन्छ भने यो भिडियोहरू हजुरहरूकै लागि हो है, यो अन्तिमसम्म सुन्नु होला। किनभने चाहिँ खास कुरा के भन्दा चाहिँ हामी पनि त्यस्तै सोचमा थियौँ कि एक्चुली चाहिँ हाम्रो के भएको भन्दा बिहा भएपछि चाहिँ नानी भइहाल्यो कि, नानी भइहालेपछि चाहिँ अनि हामीले चाहिँ अब जे जे भए पनि त्यही नानी मात्रै बनाउने, अरू चाहिँ नबनाउने भन्ने प्लानमा थियौँ कि। अनि त्यसपछि चाहिँ अब त्यसो हुँदै गर्दाखेरि अब नानीलाई पनि हुर्काएँ। अहिले चाहिँ मेरो नानी चाहिँ 10 पुरा पुगेर 11 वर्ष लाग्यो कि। अनि त्यसपछि चाहिँ मान्छेहरूले त्यति बेला मलाई एकदमै भन्थ्यो कि अर्को बेबी त पाउनुपर्छ, दुईवटा त हुनुपर्छ, दुईवटा तिनवटा बच्चा त हुनुपर्छ, एउटा मात्र त हुन्न, एउटा मात्र पाउन हुन्न भनेर भन्ने। कसैले चाहिँ अब नानी भयो अब बाबु पाउनुपर्छ भनेर त्यस्तो त्यस्तो भन्ने कि, पहिले त्यस्तो भन्ने कि मलाई। अनि म फेरि त्यसको अगेन्स्ट जस्तै कि। अनि मेरो हस्बेन्डलाई पनि फेरि उसलाई पनि फेरि आफूले भने जस्तै भएको कि, उसलाई चाहिँ एकदमै छोरी मनपर्ने होइन। अनि त्यसपछि छोरी नै भएको, अनि उसले भने जस्तो पनि भयो। अनि त्यही भएर उसले पनि वास्तै नगर्ने कि, जसले जे भने पनि जति नै सुनाए पनि मान्छेले भन्थ्यो कि कति मान्छेले किन नपाएको होला, छिटो पायो भने है के हुन्छ के हुन्छ भनेर भन्थ्यो कि। अनि हामीले चाहिँ नपाउने नै डिसिजन गरिदियौँ कि, किनभने कहिलेकाहीँ चाहिँ मलाई फेरि होइन पाउनुपर्छ कि जस्तो लाग्थ्यो है। तर फेरि त्यो मलाई म पनि फेरि त्यति साह्रो एकदमै किड्स लभर चाहिँ होइन है, त्यही भएर मलाई पनि एकदम झ्याउ लाग्थ्यो कि। अनि ह्या ठिकै छ भनेर त्यत्तिकै त्यत्तिकै गयो कि यत्रो वर्ष है, नानी 11 वर्ष हुनलाई लागिसक्यो। अनि त्यसपछि त्यस्तरी बसेको थियौँ। हुन त फेरि यो कुरा चाहिँ नेपालमै भएको भए त्यति इम्पोर्टेन्ट जस्तो पनि लाग्थेन होला है हामीलाई, स्पेसली मलाई के। अनि त्यसपछि अहिले बाहिर भएको भएर चाहिँ हामी आएको पनि 3 वर्ष हुन लाग्यो कि। त्यसमा चाहिँ उसको दुईवटा भाइहरू भएको थियो के ठुलो मम्मीको। अनि त्यति बेला चाहिँ अनि कहिलेकाहीँ चाहिँ अब त्यो भाइलाई लिन नपाउँदा चाहिँ मलाई नै पाइदिनु भनेर भन्थ्यो। तर एकैछिनमा भने पनि फेरि बिर्सी गइजान्थ्यो कि, त्यस्तो त्यस्तो साह्रै ए मलाई चाहिन्छ भनेर उस गर्दैन कि। अनि त्यस्तो हुन्थ्यो। अनि बिचमा अलि टाइम भने पनि अनि फेरि उसले बिर्सिथ्यो कि, त्यस्तो एकदमै एकदमै घमण्डी गरे जस्तो गर्थेन कि। अनि त्यस्तो हुन्थ्यो। अनि पछि यहाँ आएपछि पनि उसले चाहिँ एक वर्ष चाहिँ मजाले इन्जोय गर्यो, किनभने अब एउटै छोरी, अब ड्याडी पनि धेरै वर्ष टाढा भएपछि है, अब बाउ छोरी बाउ छोरी भनेपछि यस्तो के यस्तो कुरा मिल्छ कि कुरै छोडिदिनु कि, म एक्लै हुन्छु कि बाउ छोरीको कुरा मिलेको देख्दाखेरि त्यस्तो हुने है। अनि 1-1.5 वर्षसम्म पनि उसले इन्जोय गर्यो है। अनि त्यसपछि चाहिँ उसलाई अलिकति साथी भएन नि त। अनि फेरि हामी ठाउँ पनि सर्यौँ के। अनि ठाउँ सरेपछि अब फेरि जुन पनि ठाउँमा उस्तै साथी भेट हुन्छ भन्ने हुन्न नि त। अनि त्यसपछि चाहिँ अनि अहिले हामी सरेको ठाउँमा सरिसकेपछि त उसको साथीहरू पनि पहिलाको जस्तो फ्रेङ्कली नै, अब पहिलाको जस्तो एकदम क्लोज हुने खाले नै के। अनि त्यही भएर नि झन् अहिले हामी सरिसकेको ठाउँमा आएपछि चाहिँ उसले चाहिँ एकदमै कि एकदमै एक्लो फिल भयो जस्तो गर्यो कि। अनि त्यसपछि चाहिँ मलाई चाहिँ दिनदिनै दिनदिनै भन्ने कि, अनि मेरो खेल्ने साथी भएन, यस्तो भएन, उस्तो भएन भन्ने कि। अनि एकदमै कम्प्लेन गर्ने उसले। अनि मलाई एउटा बहिनी चाहियो, मलाई पाइदिनुहोस् न भनेर दिनरात दिनरात गर्ने कि। इभन मैले उसलाई स्कुल हुन त ठुलो भइसक्यो है, तर पनि उसको ड्याडीले फेरि एकदमै केयर गर्नुहुन्छ क्या। अनि स्कुल लिन जाऊ भनेर म जाने है, जाँदाखेरि त मलाई नै नदिए जस्तो गरेर हिँडिदिने कि। त्यो आफूले भनेछ नि त बहिनी पाइदियो भनेर, अनि नपाइदिएको भएर मलाई त डाइरेक्ट चाहिँ उसले के भन्थ्यो भने, यस्तो के अरे मेरो कुरा नसुन्ने, मेरो कुरा नबुझिदिने मम्मी पनि के मम्मी जाब एउटा बहिनी पाइदिनु नसक्ने पनि भन्ने के मलाई त। अनि त्यस्तो भन्ने है। अब आफ्नै बच्चाले त्यस्तो भनेपछि त अब फेरि आमाको मन त हो है, कस्तो टेन्सन परे जस्तो हुँदो रहेछ कि। अनि एकदमै टेन्सन परे जस्तो हुने है। अनि त्यसपछि चाहिँ फेरि ड्याडीलाई पनि उसले ड्याडी पनि फेरि वास्तै नगर्ने कि त्यस्तो कुराहरूमा। अनि त्यसपछि चाहिँ अनि धेरै टाइमसम्म उसले मलाई भन्यो। अनि मैले चाहिँ के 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 भनेर अब यस्तो उस्तो भनेर के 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 भनेर फकाउने है। अनि मलाई भनेर भएन भनेर उसले आफ्नो ड्याडीलाई पनि भन्नु पुग्यो कि। ड्याडीलाई भन्दाखेरि ड्याडीले त झन् उल्टै के अरे अर्को बेबी पायो भने त तिम्रो केयर नै हुन्न, तिमीलाई हामीले माया गर्दैनौँ भनेर झन् त्यस्तो त्यस्तो भनिदिने कि बिचरा है। अनि त्यस्तो भने पनि अब ऊ त अब 10-11 वर्षको बच्चा भनेपछि त धेरै बुझ्ने भयो नि त। अनि त्यसपछि त उसले त आफैले अनि अब म ठुलो भइसकेँ, अब मैले सबै कुरा बुझ्छु भनेर त हामीलाई नै उसो गराएको कि उल्टै कन्भिन्स गराए जस्तो गऱ्यो कि उसले। अनि हजुरले पाइदिनु मात्र म सबै गर्छु मम्मी, हजुरले केही गर्नु पर्दैन भनेर कस्तोसम्म भनेको कि लास्टै त्यो म्यानिपुलेट जस्तै गरेको के, पुरै यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर है। कसरी हुन्छ मलाई एउटा बहिनी पाइदिनु भन्ने कि रात दिन कि रात दिन कि फेरि स्कुल जाँदा पनि उठ्दा पनि सुत्दा पनि जति बेला पनि के। अनि त्यसपछि चाहिँ अनि मलाई एकदमै लास्टै जति बेला नि भनेको भने भनेको भने भएर है आमाको मन त है। अनि त्यसपछि चाहिँ होइन यस्तो यस्तो नहुँदो रहेछ क्या हो भनेर मलाई चाहिँ अनि त्यस्तो फिल भएको कि। अनि त्यसपछि बल्ल अनि के अरे मलाई चाहिँ होइन दुईवटा बच्चा त चाहिने रहेछ जस्तो फिल भएको कि। किनभने हुन त फेरि नेपालमा भएको भए त्यति आवश्यकता पनि पर्थेन होला, घरमै अब भाइहरू थियो नि त उसको। अनि भाइहरू भएपछि त अब खेल्ने साथी हो मेन त होइन, खेल्ने साथीहरू भएपछि उसलाई खासै त्यस्तो याद पनि आउँथेन होला कि। अनि यहाँ चाहिँ खेल्ने साथी पनि भएन, फेरि अब रात दिन एक्लै, अब बाबा मम्मी भनेको त जस्तो जे भए पनि अब के अरे हरेक कुराहरू सेयर गरिन्न नि त। अनि त्यही भएर उसले चाहिँ बारम्बार भन्ने कुरा चाहिँ मेरो कुरा सेयर गर्ने मान्छे भएन, मसँग खेल्ने मान्छे भएन भन्ने कि। अनि हामीसँग नै खेल न त भन्यो भने पनि अब हामी खेल्न त खेलिन्छ नि त, तर पनि फेरि बच्चाको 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 बच्चाकै अलिकति छुट्टै हुन्छ नि त। अब हामी सानो हुँदा पनि त्यस्तै हुन्थ्यो नि त, उसलाई पनि त्यस्तै भएको होला। अनि त्यही भएर चाहिँ अनि एकदमै लास्टै भन्दा लास्टै गरेको भएर फाइनली अब हाम्रो चाहिँ सेकेन्ड बेबी आउँदैछ। अब धेरै दिन पनि छैन, 18 दिन छ। अनि त्यसपछि बल्ल उसको भने जस्तो हुन्छ। हेरौँ अब उना बहिनी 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 भनेछ, बहिनी हुने हो कि के हुने हो थाहा छैन। ऊ चाहिँ एकदमै एक्साइटेड छ कि है सेकेन्ड बेबीसँग मिल्नको लागि। त्यही भएर बिदेशमा हुनुहुन्छ भने दुईवटा चाहिँ चाहिने रहेछ साथीहरू, किनभने यस्तो खेल्नको लागि पनि अनि आफ्नो कुराहरू सेयर गर्नको लागि पनि। अब के यहाँ चाहिँ के हुने भने अब साथी भए पनि अनि त्यसरी अब जति बेला पनि त मिल्न खेल्न पाइएन नि त। अनि त्यही भएर नि होला बच्चाहरूले त्यस्तो फिल गर्दो रहेछ कि। त्यही भएर चाहिँ साथीहरू अलि छिटो सोच्नु होला, म त लास्टै ढिलो भयो। अनि घरिघरि चाहिँ होइन बरु पहिल्यै पाउनु पर्दो रहेछ भने जस्तो नि फिल हुने कि, टेन्सन तनाव छ। प्यारेन्ट्स हुन पनि कहाँ सजिलो छ र है, त्यत्तिकै गाह्रो छ साथीहरू। छ्या